नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। 2078 साल कार्तिक महिनाको 23 गतेबाट 2078 साल चैत्र 23 गतेसम्म 5 महिनाको लागि विशेष गरेर देवगुरु बृहस्पतिको रूपमा रहेको बृहस्पति भन्ने ग्रहले विशेष राशि परिवर्तन गर्दै गर्दा मेषदेखि मीन राशि 12वटा राशिहरूलाई यहाँ शुभ या अशुभ किसिमको फलहरू दिँदैछ। त्यसकारण मेषदेखि मीन राशि तपाई 12वटा राशिहरूलाई कुन राशिलाई कस्तो खालको फलहरू प्राप्त हुँदैछ त भनिन्छ। तपाईको चिना कुण्डलीमा हजारौं दोषहरू छन् भने एउटा बृहस्पति भन्ने ग्रह शुभ र राम्रो छ भने हजारौं दोषहरू पनि यसले चाहिँ नष्ट गर्छ भन्ने मान्यता छ। त्यसकारण आजको भिडियो धेरै महत्त्वपूर्ण र तपाईको लागि लोकप्रिय रहेको छ। किन भन्दा देवगुरु बृहस्पति भनेको एउटा ग्रहहरू मध्येको एउटा गुरु ग्रह भनेको यो शिक्षाको कारकको ग्रह हो, यो धार्मिक ग्रहको रूपमा लिन सकिन्छ। यो ग्रह भनेको हाम्रो शरीर आरोग्यको लागि, हाम्रो चिना कुण्डलीमा रहेका हरेक दोषहरू हटाउनको लागि शुभ ग्रहको रूपमा मानिन्छ। त्यसकारण बृहस्पति भन्ने ग्रह आफैमा एउटा शुभ ग्रहको रूपमा लिन सकिन्छ। त्यसकारण यो बृहस्पति भन्ने ग्रह अब कुम्भ राशिमा प्रवेश गर्नुभएको छ। यो कुम्भ राशिमा प्रवेश गर्दाखेरि 5 महिनाको लागि मेषदेखि मीन राशि 12वटा राशिहरूलाई के कस्तो फलहरू रहेको छ हामी सरसर्ती जानकारी दिन्छौँ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। त्योभन्दा पहिले हामी तपाईको माझमा जानकारी दिन्छौँ कि सबभन्दा पहिले मेष राशिबाट। तपाई मेष राशिको व्यक्तित्व रहनुहुन्छ। मेष राशि हुने व्यक्तित्वहरूको लागि बृहस्पति भन्ने ग्रह विशेष गरेर एकादशम स्थानमा रहेको अवस्था देखिन्छ। एकादशम स्थानमा रहेको यो बृहस्पति भन्ने ग्रहले मेष राशिको लागि शुभ फल दिनेवाला छ। एकादशम स्थानमा रहेको बृहस्पतिले तपाईको आम्दानी बढ्नेवाला छ। वैदेशिक क्षेत्र, विदेश घरभन्दा बाहिरबाट केही ल्याउनु पर्नेछ। केही वस्तुहरू, उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना मेष राशिको लागि रहेको छ। एकादशम स्थानको बृहस्पतिले मेष राशिलाई त अत्याधिक राम्रो शुभ लाभकारक बनाइरहेको छ। हिजोको दिनमा साथीभाइ आफन्तहरूको असहयोग रहन्थ्यो भने साथीभाइ आफन्तहरूको तपाईलाई सहयोग रहनेवाला छ। उद्योग, व्यापार, व्यवसाय, हरेक कर्म, नोकरीको क्षेत्रबाट तपाईले राम्रो आम्दानी प्राप्त गर्न सक्नुहुन्छ मेष राशि हुने व्यक्तित्वहरू। त्यति मात्र नभएर घरभन्दा बाहिरको कार्यहरू तपाईको अवरुद्ध थियो, विदेश जाने तयारी गरिरहनु भएको थियो, विदेशको कामहरू रोकिरहेको थियो। अब यहाँ मेष राशिको भाग्यले साथ दिनेवाला छ। वैदेशिक क्षेत्र पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको गुरुजन, मान्यजन, अग्रज व्यक्तिसँगको सम्बन्ध तपाईको बिग्रिरहेको अवस्था थियो भने अग्रज व्यक्तिसँग तपाईको सम्बन्ध पनि एकदमै सुध्रिनेवाला छ, राम्रो रहनेवाला छ, महत्त्वपूर्ण भूमिका तपाईको रहनेवाला छ। त्यसकारण यो बृहस्पति भन्ने ग्रहले मेष राशिको लागि चाहिँ भाग्यले साथ दिनेवाला छ, भाग्य रूपान्तरणमा यसले अगाडि बढाउनेवाला छ। त्यसैले धार्मिक कार्यहरूबाट पनि यहाँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। मेष राशिको व्यक्तित्व, तपाई तन्त्र ज्योतिषमा हुनुहुन्छ, फलित ज्योतिषमा हुनुहुन्छ, तपाई सामाजिक अभियन्ता हुनुहुन्छ, धार्मिक अभियन्ता हुनुहुन्छ भने यो बृहस्पति भन्ने ग्रहले आम्दानी बढाउनेवाला छ मेष राशिका तपाई सम्पूर्ण व्यक्तित्वहरूको लागि। त्यसैगरी मेष राशि हुने व्यक्तित्वहरूको लागि साहस, पराक्रम, आत्मविश्वास र जोश जाँगर बढ्नेवाला छ। अविवाहित हुनुहुन्छ, तपाईको विवाहको लागि यसले सकारात्मक किसिमको ऊर्जा दिनेवाला छ। दाम्पत्य जीवन, प्रेम, हरेक कुराहरूमा यसले तपाईको लागि सकारात्मक ऊर्जाहरू दिन्छ। उद्योग, व्यापार, व्यवसाय क्षेत्रमा छोटो दूरीको यात्राहरू राम्रो बनाउन सक्ने, मेष राशिको लागि सुखद र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी चर्चा गर्छौँ वृष राशिको बारेमा। तपाई वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने गोचरीय हिसाबले यो बृहस्पति भन्ने ग्रह कर्म स्थानमा तपाईहरूको वृष राशिको रहनेछ। गोचरीय हिसाबले तपाईको लागि कर्म स्थानमा बृहस्पति भन्ने ग्रहले यहाँहरूको लागि चाहिँ आम्दानीको पाटो सबल र राम्रो बनाउन सक्ने अवस्था रहन्छ। कर्मको क्षेत्रमा यहाँले मेहनत अनुसारको कर्मको प्रतिफल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। यहाँले चाहिँ शुभ फल लिन सक्ने अवस्था देखिन्छ। यो समय भौतिक स्रोत साधनहरू जुटाउन चाहनुहुन्छ, राम्रो जुटाउन सक्नुहुन्छ र नाता कुटुम्ब आफन्तको आर्थिक सहयोगहरू लिएर तपाईले कुनै पनि उद्योग व्यापार व्यवसायमा यो समयमा लगानी लगाउन चाहनुहुन्छ भने यो समयमा तपाईले आम्दानीहरू बढाउन सक्नुहुन्छ।
र लगाएको लगानीबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाई जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूले ल्याउनु पर्ने रकम तपाई हिजोको दिनमा नोकरी गर्नुभएको थियो अथवा सरसावट पैसाहरू दिनुभएको थियो, ल्याउनु पर्ने रकम यो समयमा तपाईले आफ्नो कर्मलाई अगाडि बढाउनु सफलता प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ यो वृष राशि हुने व्यक्तित्वहरूको लागि। र रोग र मुद्दा मामिलाका क्षेत्रमा तपाईले शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। आफ्नो बौद्धिक क्षमता राज्य पक्षले तपाईलाई सपोर्ट गर्ने हुन्छ। त्यसैगरी तपाईको आफ्नो एउटा धार्मिक संस्कारको कारणले गर्दाखेरि विशेष गरेर रोग र स्वास्थ्यको क्षेत्रमा, मुद्दा मामिलाको क्षेत्रमा शत्रुकोबाट तपाई पीडित हुनुहुन्छ, शत्रुको क्षेत्रमा वृष राशि विजय हासिल गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजै राम्रो होस् भन्नको लागि यहाँले बिहिबारको दिन पहेँलो लुगाको प्रयोग गर्नुहोला। अग्रज, गुरुजन, मान्यजन जस्ता व्यक्तिहरूको लागि यहाँले सम्मान गर्ने प्रयास गर्नुहोला। केराको सेवन प्रत्येक दिन गर्नुहोला। केराको बोटमा गएर एउटा दियो बत्ती बालिदिन सक्नुहुन्छ, धेरै राम्रो र शुभ हुन्छ वृष राशिलाई। अब हामी चर्चा गर्छौँ मिथुन राशिको बारेमा। तपाई मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ भने मिथुन राशि हुने व्यक्तित्वहरूको लागि बृहस्पति भन्ने ग्रहले राशि परिवर्तन गर्दाखेरि यहाँहरूको लागि भाग्य स्थानमा बृहस्पति ग्रहको अवस्था रहनेछ। भाग्य स्थानमा बृहस्पति ग्रह रहँदै गर्दा मिथुन राशिको लागि भाग्य उदयको योग सबै असाध्यै राम्रो हुने भयो यहाँ। र मिथुन राशिले कर्म गर्नुहोस्, कर्म र भाग्यले अवश्य फल दिन्छ। र यो बृहस्पति ग्रह कर्म स्थानको ग्रह भाग्य स्थानमा गएर बस्नु तपाईको राम्रो हुन्छ। तपाई धार्मिक क्षेत्रमा नयाँ अनुसन्धानहरू गर्न सक्नुहुन्छ। ज्योतिषहरूको लागि धेरै राम्रो भइहाल्यो। तपाई धार्मिक अभियन्ता हुनुहुन्छ, राम्रो रहन सक्ने भयो। गुरुजन मान्यजनको साथ र सहयोग, उहाँहरूको सल्लाह अनुसार काम गर्नुभयो, मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि तपाईँको कामहरू अडिएको थियो, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र यो बृहस्पति भन्ने ग्रहले विशेष गरेर लग्नमा दृष्टि दिइरहेको अवस्था छ। लग्नको पञ्चम स्थान पञ्चमेश दृष्टि रहँदाखेरि यो बृहस्पति भन्ने ग्रहले तपाईको मान, पद, प्रतिष्ठामा यसले वृद्धिहरू बनाउन सक्ने, सकारात्मक ऊर्जा दिन सक्ने मिथुन राशिको लागि धेरै राम्रो भयो। जागिरी, नोकरी, मान, पद र प्रतिष्ठा, त्यो कर्म गर्दै जानुस्, भाग्य अवश्य चम्किन्छ भनेको यही हो। यसरी भाग्य प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने सन्तानको लागि पनि यति बेला तपाईले सन्तान सुखहरू प्राप्त गर्न सक्ने, सन्तान छन् भने सन्तानहरूबाट साथ र सहयोगहरू लिन सक्ने, यदि तपाईले चाहिँ सन्तान उत्पादन गर्न चाहनुहुन्छ भने सन्तान उत्पादनको लागि यो राम्रो समय, उपयुक्त समय रहने। धार्मिक यात्राहरू गर्न चाहनुहुन्छ भने धार्मिक यात्राहरू गर्न सक्ने सम्भावना यति बेला तपाईहरूको लागि रहनेछ। सामाजिक संस्थान, कुनै पनि शिक्षाका क्षेत्रमा लगानीहरू गर्न चाहनुहुन्छ भने पनि पक्कै पनि भाग्यले साथ दिने मिथुन राशिको लागि यो समय राम्रो र अनुकूल बनेको छ। अझै राम्रो होस् भन्नको लागि पहेँलो लुगाको प्रयोग गर्नुहोला। बिहिबारको दिनमा यहाँले चाहिँ गुरुहरूको बढी सम्मान गर्नु राम्रो मानिन्छ। अब हामी कर्कट राशिको चर्चा गर्छौँ। तपाई कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि अष्टम स्थानमा बृहस्पतिको गोचर रहेको छ। अष्टम स्थान हाम्रो ज्योतिष शास्त्रमा अलिकति त्यति राम्रो स्थान मानिन्न, तर पनि तपाई खोज अनुसन्धान र तन्त्र विज्ञानको क्षेत्रमा रहनुभएका ज्योतिष व्यक्तित्वहरूको लागि राम्रो रहने भयो अष्टम स्थानको बृहस्पति। र अर्को अष्टम स्थानको बृहस्पतिले तपाई अनुसन्धानमा जागिरी गर्नुहुन्छ, खोज अनुसन्धान गर्न सक्ने, गुप्तचरमा काम गर्न सक्ने व्यक्तित्वहरू कर्कट राशिको लागि चाहिँ यो समय अनुकूल भएर आएको छ। त्यसकारण कर्कट राशिको व्यक्तित्वहरू तपाईहरूको लागि यो एउटा अनुकूल समय छ। नयाँ खोज अनुसन्धान, नयाँ कुनै पनि तपाईको चाहिँ कुराहरू पत्ता लगाउनुको लागि, आविष्कार गर्नको लागि, जान्नको लागि कर्कट राशिको लागि राम्रो र शुभ रहेको छ। स्वास्थ्यमा भने अलिकति केही ख्याल गरिदिनुपर्छ। यहाँहरूको पेटको सम्बन्धी समस्याहरू, पाचन प्रक्रियाको समस्याहरू कर्कट राशिलाई यो समयमा आउन सक्छ। अलिकति सावधानी रहने प्रयास गर्नुहोला। कर्कट राशिको व्यक्तित्व विदेशको कामहरू बनिरहेको थिएन, वैदेशिक क्षेत्र विदेश जान चाहनुहुन्छ, विदेशको लागि यसले चाहिँ तपाईलाई सपोर्ट गर्नेछ। र त्यसैगरी तपाईको चाहिँ स्थान रूपान्तरण यति बेला बसाइसराईको योगहरू बनाइदिन सक्ने भयो कर्कट राशिले। भौतिक स्रोत साधन केही जुटाउन चाहनुहुन्छ भने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र लगानी लगाएर जग्गा जमिन घरहरू निर्माण गर्नको लागि चाहिँ यसले सकारात्मक किसिमको ऊर्जा तपाईलाई अवश्य दिन्छ। र यो समय राम्रो बनाउनको लागि राम्रो शुभ र सभ्य बनाउनको लागि, सकारात्मक बनाउनको लागि कर्कट राशिले बिहिबारको दिनमा विशेष गरेर पहेँलो लुगाको प्रयोग गर्ने, एउटा केराको सेवनहरू गर्ने, केराको बोटमा बिहिबार बिहिबार दियो बत्तीहरू बाल्ने, गुरुजन अग्रज मान्यजन व्यक्तित्वहरूको लागि चाहिँ यहाँले चाहिँ सम्मान गर्ने र उहाँहरूलाई चाहिँ सेवा गर्ने, यी कामहरू गर्नुभयो भने कर्कट राशिको व्यक्तित्व सफलता प्राप्त गर्न सक्नुहुन्छ र बृहस्पति भन्ने ग्रहबाट शुभ फल लिन सक्नुहुन्छ। अब हामी सिंह राशिको चर्चा गर्छौँ। तपाई सिंह राशिको व्यक्तित्व रहनुहुन्छ भने सिंह राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर देवगुरु बृहस्पति यति बेला यहाँहरूको सप्तम स्थानमा रहने भयो। सप्तम स्थानको देवगुरु बृहस्पतिको गोचरी हिसाबले विशेष गरेर सिंह राशिहरूको लागि शुभ मानिएको छ। तपाई विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ, महिला पुरुष कुनै पनि दाम्पत्य जीवनमा बाँधिन चाहनुहुन्छ भने यो समय तपाईहरूको लागि अनुकूल भएर आएको छ, यो 5 महिनाको समय। त्यसैगरी दाम्पत्य जीवनमा केही वैचारिक मतभेदहरू तपाईको रहेको अवस्था थियो भने यो समयमा अनुकूल भएर अगाडि बढ्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा राम्रो र सबल बनाइदिन सक्ने अवस्था तपाईहरूको लागि रहने भयो। त्यति मात्र नभएर विशेष गरेर यो बृहस्पति भन्ने ग्रहले उद्योग, व्यापार, व्यवसाय, कला क्षेत्र, मनोरञ्जन क्षेत्र आदि क्षेत्रमा राम्रो सफलता प्राप्त गर्नलाई सफलता लिन सक्नुहुन्छ र आफ्नो शुभ कार्यहरू अगाडि बढाउन सक्नुहुन्छ, राम्रो रहन सक्ने भयो। खोज अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। पढाइ, अध्ययन, अध्यापनको क्षेत्रमा यहाँको राम्रो हुन्छ। ब्याङ्किङ सेक्टरमा रहने व्यक्तित्वहरू, रेडियो पत्रकारिता क्षेत्रमा रहने व्यक्तित्वहरू, धार्मिक क्षेत्रमा अध्ययन अध्यापन गराइरहने व्यक्तित्वहरूलाई चाहिँ शुभ र राम्रो रहन सक्ने भयो। सन्तान क्षेत्रमा तपाईँको लागि यसले चाहिँ सन्तानमा साथ र समर्थन दिने भयो र केही हल्का यहाँहरूको लागि गोप्य कुराहरू बाहिरिन सक्छन्, त्यो कुरामा अलिकति सावधानी रहनुहोला। मनमा केही भय त्रास त तपाईँको पनि उत्पन्न रहन सक्ने चोटपटकका योगहरू चाहिँ रहन्छन्। अलिकति सतर्क सावधानी चाहिँ रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तर पनि सिंह राशिको लागि अत्याधिक राम्रो शुभ रहेको छ। भाग्य उदयको योग बनाइरहेको छ। यहाँहरूको लागि आम्दानी पनि राम्रो हुन्छ, ल्याउनु पर्ने रकम पनि राम्रो सजिलो, केही उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले दाजुभाइ आफन्तहरूको साथ र सहयोगले पनि कामहरू बन्छन्। प्रेम तथा दाम्पत्य जीवन पनि राम्रो हुन्छ। अझै राम्रो होस् भन्नको लागि बिहिबारको दिनमा पहेँलो लुगाको प्रयोग गर्नुभयो भने धेरै राम्रो, शुभ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ कन्या राशिको लागि। तपाई कन्या राशिको व्यक्तित्व हुनुहुन्छ। कन्या राशि हुने व्यक्तित्वहरू तपाईहरूको लागि के छ भन्दाखेरि बृहस्पति ग्रह छैटौँ स्थानमा गोचर गर्छ। शत्रुहरू, आफ्नै नजिकको मान्छेहरू केही शत्रुहरू तपाईलाई लाग्न सक्छन्, तर पनि यति बेला आफ्नो बौद्धिकता, आफ्नो क्षमता, गुरुजन, अन्य व्यक्तित्वहरूको लागि साथ र सहयोगले गर्दा तपाईँले चाहिँ सफलता भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। यो समयमा अलिकति तपाईँले चाहिँ अरूको लागि धनहरू खर्च गर्नुपर्ने अवस्था रहनेछ। आर्थिक हिसाबले खर्च वृद्धिबाट अगाडि बढ्ने प्रयास गर्नुहोला। गरिरहेको कार्यमा केही ढिला सुस्तीता रहन सक्छ, तर पनि यहाँले बल होइन बुद्धिको प्रयोग गर्नुहोला, आफ्नो दिमागको प्रयोग गर्नुहोला, आफ्नो ज्ञानको प्रयोग गर्नुहोला। अवश्य कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। राज्य पक्षबाट केही न केही साथ र समर्थन तपाईँले अवश्य लिन सक्ने अवस्था रहनेछ। र विशेष गरेर यो बृहस्पति भन्ने ग्रहले तपाईँको श्रीमतीलाई अलिकति स्वास्थ्यमा बाधा दिन सक्छ, प्रेमिकासँगको सम्बन्ध अलिकति बिग्रिन सक्छ, व्यवसायको क्षेत्रमा काममा ढिला सुस्ती रहन सक्छन्, तपाईँको कारणले अरूले बढी फाइदा लिन सक्ने अवस्था रहनेछ, धन लगानी लगाउनु पर्ने अवस्था रहन सक्ने अवस्था रहने भयो कन्या राशिको लागि। स्वास्थ्यको लागि विशेष गरेर कन्या राशिले यो समय अलिकति सतर्क र सावधानी रहेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। किनभने गोचरी हिसाबले यहाँको रोगी स्थानमा बृहस्पति ग्रहको गोचर रहनेछ। रोगी स्थानमा रहेको बृहस्पतिको ग्रहको गोचरले गर्दा यहाँहरूको लागि स्वास्थ्यमा केही न केही बाधा अडचन दिन सक्छ। पेटको समस्याहरू आउन सक्ने अवस्था रहने भयो, कब्जियत, पाइल्स जस्ता समस्याहरू आउन सक्ने भए। त्यसकारण अमिलो पिरो भन्ने चिजहरूबाट टाढा रहनु पर्यो। खानपिनमा पनि यहाँले विशेष सतर्क रहेर अगाडि बढ्नु पर्यो। तर पनि यहाँको लागि कर्मको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आम्दानी ठिकै प्राप्त गर्न सक्नुहुन्छ। यहाँले पार्टनरको कामहरू गरेर पार्टनरको साथ र सहयोग लिएर पनि सफलता हासिल गर्न सक्नुहुन्छ। राम्रो होस् भन्नको लागि यहाँले पहेँलो लुगाको प्रयोग गर्न सक्नुहुन्छ। अब हामी विशेष गरेर यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा गर्छौँ। तपाई तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने गोचरी हिसाबले बृहस्पति भन्ने ग्रह तुला राशिको लागि पञ्चम स्थानमा रहेको छ। पञ्चम स्थानको बृहस्पति भन्ने ग्रहले यहाँको शिक्षा क्षेत्रमा राम्रो रहने भयो, यहाँको बौद्धिकतामा निखारपन ल्याउन सक्नुहुन्छ र त्यसै गरी भाग्यले साथ दिन्छ। तपाई कुनै पनि प्रतियोगितामा सहभागी हुँदै गर्न लाग्नु भएको थियो, जागिरी नोकरीको लागि लोकसेवाहरू तयारीहरू गर्दै हुनुहुन्थ्यो, विद्यार्थी भिसा विदेशको लागि तयारीहरू गर्दै हुनुहुन्थ्यो भने तुला राशि हुने व्यक्ति यो समय तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेशको यात्रा अगाडि बढ्न सक्ने भए। त्यसैगरी यहाँहरूको लागि चाहिँ भाग्य स्थानमा यहाँहरूको दृष्टि रहँदाखेरि धार्मिक यात्राको सम्भावना रहन सक्ने भए, धर्म कर्ममा मन जाने भए, सामाजिक क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुने भए र पञ्चम स्थानको बृहस्पति यहाँहरूको लागि चाहिँ आफ्नो बौद्धिकता क्षमता प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउनको लागि बृहस्पति ग्रहले राम्रो बनाएको छ। मान र पद प्रतिष्ठा कुनै पनि क्षेत्रमा तपाईँ नेतृत्व लिन चाहनुहुन्छ भनेपछि मान र पद प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ तुला राशि हुने व्यक्तित्वहरूको लागि। त्यसकारण यो समय भनेको तपाईँको लागि अत्याधिक अनुकूल रहनेछ, राम्रो लाभदायक रहनेछ, प्रतिफलयुक्त रहनेछ। सोचेअनुसारको कार्यमा सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने कारक रहन सक्ने भयो। त्यसकारण भाग्यले अवश्य साथ दिन्छ र मान र पद प्रतिष्ठा बढ्न बित्तिकै तपाईँको हाइट, तपाईँको उचाइ बढ्नेछ। र तर पनि स्वास्थ्यमा केही अलिकति खानपिनमा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र कहिलेकाहीँ यहाँको शरीरमा आलस्यताहरू हुने, पेटका विकारहरू बनाउने यस्ता समस्याहरू आउन सक्छन्। चिल्लोबाट अलि जोगिने प्रयास गर्नुहोला। खानपिनमा विशेष ख्याल गर्ने प्रयास गर्नुभयो भने तपाईँ तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो फल लिन सक्नुहुन्छ। अझै राम्रो होस् भन्नको लागि पहेँलो लुगाको धारण गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, शुभ रहने देखिन्छ। वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ तपाईको लागि चतुर्थ स्थानमा बृहस्पतिको गोचरी हिसाब चल्ने भयो र यस ग्रहले गर्दाखेरि तपाईको लागि बसाइसराईको योगहरू बनाउने भयो, स्थान रूपान्तरणका योगहरू रहेका छन्। घरभन्दा बाहिर टाढा विदेश जाने सोचमा हुनुहुन्थ्यो, कामहरू अडिरहेका छन्। वृश्चिक राशि विदेश जान सक्नुहुने भयो, बाहिरी क्षेत्र तपाईँलाई राम्रो रहन सक्ने भयो। यो समयमा लगानी लगाउनु पर्ने, खर्च गर्नुपर्ने समय रह्यो र यहाँहरूको लागि चाहिँ पढाइ र अध्ययनको क्षेत्रमा छ भने राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पढाइ अध्ययनको क्षेत्रमा उन्नति र प्रगति लिन सक्नुहुन्छ। आफ्नो बौद्धिकताको क्षेत्रमा राम्रो छ। मातृपक्षको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ, शुभ राम्रो मानिन्छ। र विशेष गरेर यहाँहरूको लागि केही आन्तरिक कुराहरू, गोप्य कुराहरू प्राप्त गर्नु छ भने यहाँहरूले विशेष गरेर यो समयमा आन्तरिक गोप्य कुराहरू वृश्चिक राशिले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ अनुसन्धानमा जागिरी गर्नुहुन्छ भने राम्रो छ। तपाईँ ज्योतिष तन्त्र मन्त्रमा जागिरी गर्नुहुन्छ भने केही गुप्त कुराहरू यति बेला प्राप्त गर्न सक्नुहुन्छ, शुभ राम्रो छ। र त्यसै गरी वैदेशिक क्षेत्र, विदेशबाट कुनै पनि चिजहरू नेपालमा भित्र्याउन चाहनुहुन्छ, वैदेशिक क्षेत्रमा लगानी लगाउन चाहनुहुन्छ भने वृश्चिक राशिको लागि सुखद र राम्रो समय रहेको छ। यो समय तपाईँहरूको लागि अनुकूल रहेको छ। अनुकूल अझै राम्रो बनाउनको लागि आफ्नो कर्ममा अलिकति यहाँले चाहिँ निखारपनहरू ल्याउनुहोला र मेहनतका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला। वृश्चिक राशि अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ रहनेछ। बिहिबारको दिन माछा मासु, लसुन प्याजहरू सेवन नगर्नु राम्रो मानिन्छ। त्यसैगरी यहाँहरूले के गर्न सक्नुहुन्छ भन्दा यहाँहरूले अझै राम्रो होस् भन्नको लागि पहेँलो खालको लुगाहरूको प्रयोग गर्ने, पहेँलो वस्त्रहरूको धारण गर्ने, पहेँलो टीकाहरू तपाईँले प्राय धेरै लगाउने, यी कामहरू गर्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ। र बृहस्पति भनेको आफैमा धार्मिक ग्रह हो। धार्मिक क्षेत्रमा बढी यहाँले चाहिँ ध्यान दिनुभयो भने पक्कै पनि यहाँको मन प्रफुल्ल रहनेछ र देवगुरु बृहस्पतिले यहाँलाई साथ र सहयोग दिनुहुनेछ। अब हामी चर्चा गर्छौँ धनुराशिको बारेमा। तपाईँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ, धनुराशि हुने व्यक्तित्व रहनुहुन्छ भने तपाईँहरूको गोचरी हिसाबले पराक्रम स्थानमा तपाईँको बृहस्पतिको अवस्था रहनेछ। पराक्रम स्थानको बृहस्पतिले दाजुभाइसँगको सम्बन्धमा तपाईँको केही राम्रो केही नराम्रो खालको फलहरू तपाईँलाई दिनेछ। र यो समय विशेष गरेर तपाईँ अविवाहित हुनुहुन्छ भने यति बेला तपाईँको प्रेम प्रस्तावहरू आउनेछन्। यति बेला प्रेमिका प्राप्त रहन सक्ने सम्भावना रहेका छन्। तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवनमा यसले चाहिँ तपाईँलाई जोड्ने काम गर्छ, सकारात्मक किसिमको ऊर्जा दिन सक्ने अवस्था रहनेछ। तर पनि धनुराशिको यो बीचमा केही न केही पारिवारिक अलिकति समस्याहरू तपाईँलाई ल्याउन सक्ने अवस्था देखिन्छ। अलिकति सतर्क रहनुहोला, अनावश्यक खर्चबाट जोगिने र बस्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तर पनि ल्याउनु पर्ने रकमहरू धनुराशिको व्यक्तित्व बृहस्पतिको गोचरी हिसाबले हेर्दाखेरि हामीले हेरिरहेका छौँ। विशेष गरेर यहाँहरूको लागि आम्दानी राम्रो बनाउन सक्ने अवस्था रहन्छ यो तपाईँको धनुराशि हुने व्यक्तित्वहरू। र त्यसै गरी धनुराशि हुने व्यक्तित्वहरू साहस, पराक्रम, आत्मविश्वास राम्रो हुनेछ। मान, पद र प्रतिष्ठाहरू यहाँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। अग्रज, गुरुजन, मान्यजन जस्ता व्यक्तित्वहरूको साथ र समर्थनको कारणले गर्दा धनुराशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा धनुराशि हुने व्यक्तिहरूको लागि जोडिरहेका छौँ। त्यसकारण आजै राम्रो होस् र शुभ होस्, जीवनमा राम्रो सोचे अनुसारको सफलता उन्मुख रहोस् भनेर यदि धनुराशिले तपाईँ चाहनुहुन्छ भने तपाईँले चाहिँ विशेष गरेर बिहिबारको दिनमा बढी पहेँलो लुगाको प्रयोग गर्ने, नजिकमा केराको बोट छ भने केराको बोटमा दियो बत्तीहरू बालिदिने राम्रो शुभ रहन्छ। हरेक दिन तपाईँले चाहिँ केराको सेवनहरू गर्ने र धार्मिक तपाईँले मठ मन्दिरहरू दर्शनहरू गर्ने, गुरुजन मान्यजन वृद्ध मानिसहरूको तपाईँको सेवा सम्मान गर्नुभयो भने धनुराशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। अब हामी मकर राशिको चर्चा गर्छौँ। तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ। मकर राशि हुने व्यक्तित्व रहनुहुन्छ भने तपाईँहरूको लागि गोचरी हिसाबले बृहस्पति ग्रह धन स्थानमा रहेको छ। धन पैसा आर्थिक हिसाबले राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ। राम्रो पैसा कमाउन सक्ने समय तपाईँहरूको लागि रहेको छ। ल्याउनु पर्ने रकम राम्रो प्राप्त गर्न सक्नुहुन्छ। पुर्ख्यौली सम्पत्तिको प्रयोग गरेर आफूले उन्नति प्रगति गर्न सक्नुहुन्छ। यो समय भनेको पढाइ अध्ययन अध्यापनको क्षेत्रमा दीर्घकालीन अध्ययनलाई आजै निखार्नको लागि तपाईँलाई हौसला प्राप्त हुनेछ। आजै पढ्नको लागि यसले चाहिँ थप तपाईँलाई टेवाहरू दिन सक्ने खालको समय रहेको छ यो मकर राशिको लागि। र मकर राशि त्यसैगरी कुनै पनि कर्मको क्षेत्रमा हिजोदेखि दिनमा तपाईँ दुखी हुनुहुन्थ्यो, गरिरहेको कामहरू बनिरहेको छैन। अब भने बृहस्पति भन्ने ग्रह तपाईँको लागि यो 5 महिना अनुकूल भएर आएको छ। मकर राशि तपाईँहरूको लागि चाहिँ कर्मको क्षेत्रमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। रोग र मुद्दा मामिलाको क्षेत्रमा शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। नराम्रो सोच्नेहरू आफै परास्त भएर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। र त्यसैगरी यहाँहरूको लागि यो समय उद्योग, व्यापार, व्यवसाय आदि क्षेत्रमा मकर राशिले लगाउनु भयो भने उद्योगबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। व्यवसायबाट तपाईँले राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहोला। तपाईँलाई यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो सोचे अनुसारको सफलता प्राप्त गर्न सक्ने, अत्याधिक राम्रो रहन सक्ने, जीवनमा राम्रो प्रगति हुन सक्ने यो मकर राशिको लागि सुखद मानिन्छ। त्यसकारण मकर राशिले अझै राम्रो होस् भन्नको लागि बिहिबारको दिनमा पहेँलो लुगाको प्रयोग गर्ने, त्यसैगरी बिहिबारको दिनमा यहाँले पहेँलो कुनै पनि वस्तुहरू अरूलाई दान दिने, खाना दिने, यी कामहरू गर्न सक्नुहुन्छ। त्यसैगरी अझै राम्रो होस् भन्नको लागि गुरुहरूको सम्मान गर्ने, केराको बोटहरूमा दियो बत्तीहरू बालिदिन सक्नुहुन्छ। त्यो केराको बोट नजिकै गएर बस्न सक्नुहुन्छ, ध्यानमा बस्न सक्नुहुन्छ। खानपिनमा अमिलो पिरो जस्ता चिजहरूबाट जोगिनु भयो भने तपाईँ मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कुम्भ राशिको चर्चा गर्छौँ। तपाईँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ भने कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर लग्नमा बृहस्पति ग्रहको गोचर रहनेछ। लग्नको बृहस्पति भन्ने ग्रहले तपाईँको बौद्धिकतामा निखारपन त तपाईँलाई ल्याउन सक्ने भयो, आत्मविश्वास जोस जाँगर तपाईँमा बढ्न सक्ने भए र यो ग्रहले तपाईँको लागि केही आम्दानी केही लाभहरू अचानक लिएर आउन सक्ने भए, बाहिरी क्षेत्रबाट राम्रो प्रभावकारी तरिकाले तपाईँले धन अर्थोपार्जन त गर्न सक्ने भए। त्यसैगरी यो बृहस्पति ग्रहले यहाँको लागि पढाइ अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र तपाईँको लागि धार्मिक यात्राको सम्भावना यो समय राम्रो रहेको छ। नजिकको अथवा टाढाको धार्मिक यात्राको सम्भावना गर्न सक्नुहुन्छ। गुरुजन मान्यजन जस्ता व्यक्तित्वको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। यो कुम्भ राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैगरी विद्यार्थी भिसा कुनै पनि माध्यमले बाहिर जान चाहनुहुन्छ, बाहिरी क्षेत्र यहाँहरूको लागि राम्रो रहनेछ। यो कुम्भ राशि हुने व्यक्तित्वहरू बृहस्पति भन्ने ग्रहले यहाँलाई शुभ फल दिनेवाला छ। त्यति मात्र नभएर बृहस्पति ग्रह यहाँहरूको लागि राम्रो बनाउनको लागि, शुभ बनाउनको लागि यहाँले चाहिँ विशेष गरेर बिहिबारको दिनमा पहेँलो लुगाको प्रयोग गर्नु राम्रो हुन्छ। केही दान पुण्यहरू बिहिबारको दिनमा केही न केही गर्नु राम्रो मानिन्छ। त्यसैगरी आजै राम्रो होस् भन्नुको लागि यहाँले चाहिँ गुरुहरूलाई चाहिँ सम्झिने, गुरुहरूलाई तपाईँको सम्मान गर्ने, गुरुहरूको नामहरू जपिराख्ने, त्यस्तो गर्नुभयो भने पनि तपाईँ कुम्भ राशि हुने व्यक्तित्व जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र शुभ फल लिन सक्नुहुन्छ। विशेष गरेर मान, पद, प्रतिष्ठा, सामाजिक राजनीतिक क्षेत्रमा तपाईँ कुम्भ राशि हुने व्यक्तिहरू जीवनमा सफलता उन्मुख रहनको लागि बृहस्पति ग्रहले राम्रो भूमिका खेल्ने हुन्छ। अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति प्राप्त गर्न सक्नुहुन्छ, जीवनमा प्रगति प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। राम्रो होस् आजै भन्नको लागि बिहिबारको दिनमा पहेँलो लुगाको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले पहेँलो चन्दनको टीका लाउन सक्नुहुन्छ, यी काम गर्नुहोला। र अब अन्तमा रहेको छ मीन राशि। मीन राशिको व्यक्तित्व तपाईँ रहनु भएको छ। मीन राशि हुने व्यक्तित्व तपाईँ रहनुहुन्छ भने तपाईँको लागि मीन राशिको यो समय सुखद र राम्रो रहन सक्ने देखिन्छ। 12औं स्थानको बृहस्पतिले सजिलै तपाईँलाई विदेश लैजान्छ। वैदेशिक क्षेत्र विदेश जान चाहनुहुन्छ भने पक्कै पनि विदेशको यात्राहरू तय गर्न सक्नुहुन्छ।
त्यसैगरी अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँहरूको लागि यो समय तपाईँ कुनै कर्महरूमा तपाईँको परिश्रमहरू गरिरहनु भएको थियो, कामहरू बनिरहेका हुँदैनन् थिए भने अब तपाईँले अलि मेहनत गर्नुहोस्, अवश्य तपाईँको मीन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, कामहरू बनाउन सक्नुहुन्छ, राम्रो हुन्छ। र अनावश्यक बाहिरी लगानीहरू, बाहिरी देशमा लगानीहरू बढ्न सक्छ अथवा अरूलाई पैसा सापटी दिनुपर्ने बाध्यता आउन सक्छ। मीन राशि सतर्क सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। र अन्य कुराहरू हेर्दाखेरि मीन राशिको लागि बृहस्पति ग्रह आफैमा राम्रो र शुभ मानिन्छ, तर पनि बृहस्पति भन्ने ग्रह 12औं स्थानमा रहँदा यहाँको विदेशको योगहरू, खर्चको योगहरू बनाइरहेको छ। टाउकोहरू शरीरमा आलस्यताहरू हुने, टाउको भारी हुने समस्याहरू तपाईँलाई दिन सक्ने हुन्छ, चोटपटकका सम्भावना रहेका हुन्छन्। अलिकति सावधानी भएर अगाडि बढ्नु प्रयास गर्नुहोला। केही गुप्त विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ। मीन राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह राशि परिवर्तन गर्दै गर्दा यहाँहरूको लागि शुभ र राम्रो रहन सक्ने सम्भावना देखिएको छ। यति मात्र नभएर मीन राशिले अझै राम्रो र शुभ होस् भन्नको लागि बिहिबारको दिनमा पहेँलो लुगाको प्रयोग गर्ने, हरेक दिन एक एक कोसा केराहरू यहाँले सेवनहरू गर्न सक्नुहुन्छ। केराको बोटमा गएर दिएबत्तीहरू बालिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने मीन राशि सुखद र राम्रो हुन्छ, यहाँको जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। यो विशेष गरेर बृहस्पति भन्ने ग्रहको गोचरी हिसाबले हामी तपाईँको माझमा जानकारी दिइरहेका छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हाम्रो च्यानल तपाईँलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने कुनै पनि तपाईँहरूको लागि चाहिँ महत्त्वपूर्ण कुराहरू हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी नयाँ नयाँ विषयवस्तु लिएर तपाईँको माझमा उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।